मैले सरकारतिर पनि प्रधानमन्त्रीज्यूलाई पनि भनेको छु, हामी सानातिना नियुक्ति सियुक्ति सरुवा के जाति बढुवा यस्तो यस्तोमा नअल्झ्यौँ, पोलिसी म्याटरमा जाउँ छलफलमा र कुन कुन क्षेत्रमा कस्ता पोलिसीहरू मैले पनि भन्न पाएको छैन, अरू साथीहरूसँग पनि हामी इन्टरेक्सन गरौँ, के कुन क्षेत्रमा के कस्ता सुधार आवश्यक छ, परिवर्तन आवश्यक छ, कस्ता कदम, कस्ता नीति, कस्ता कदमहरू लिन जरुरी छ, त्यसमा छलफल गरौँ। र छलफल गरौँ, सिद्धियो सुन्यो, त्यो सप्ताह पुराण सुने जस्तो होइन, हात जोडेर जमला हात भएर एकाग्र चित्तले आँखा चिम्लेर सुन्यो, सुनिसकेपछि सिद्धियो, घर गयो, आफ्नो आफ्नो लनतन फेरि छँदैछ। यस्तै गर्ने कुरा चाहिँ नि उपयुक्त भएन। यसलाई ठोस रूपमा हामीले कार्यान्वयनमा जानु पर्यो, व्यवहारिक कदमहरू चाल्न पर्यो र तपाईँहरूले ठोस प्रस्तावहरू तयार गर्नुहोस्। मन्त्रीजी पनि यहाँ हुनुहुन्छ, मन्त्रीजीले सुन्नै भएको छ। यो ठोस प्रस्तावहरू यी कुराहरूलाई लिएर, यी पेपरहरू लिएर, त्यसबाट ठोस प्रस्तावहरू लिएर अगाडि बढ्नुहोस् र देशमा कृषि क्षेत्रमा अब पर्खिने त समय नै छैन, गर्दै जाउँला भन्ने समय नै छैन। अहिले गर्नु पर्यो, आजै गर्नु पर्यो, भोलिसम्ममा गर्नु पर्यो, पर्सिसम्ममा, यस हप्ताभित्र भएन भने यस महिनाभित्र, यस्तो अर्जेन्सीका साथ हामीले केही गर्नु परेको छ। अर्जेन्सी छ यहाँ, नत्र भने कहिले हामी नीति तय गर्छौँ, कहिले के गर्छौँ, कहिले परिवर्तन गर्छौँ, कोही कुराहरूको हजारौँ वर्षदेखि त्यही भएर आयो नि। किसानको छोरो किसानै भयो, बाख्रा हेर्थे बाउ पनि, गाई चराउँथे, गोठालो जान्थे बाउ पनि, छोरो पनि त्यही गर्यो, नातिले पनि त्यही गर्यो, पनातिले पनि कति पुस्ता त बिते त। त्यसबाट अलिकति छटपटाएको समाज छटपटाउँदाखेरि समाजले धान्नै सकेन, अनि कोही अरबतिर कोही कतातिर भयो। यो छटपटाएको हो क्या समाज, त्यसबाट त्यसले धानेन पुरानोले, अनि हलीको छोरो हली, गोठालाको छोरो गोठालो गरेर धानेन। त्यसले नधानेपछि अनि समाज छटपटायो। त्यो छटपटाहटलाई नयाँ व्यवस्थापन गर्नुपर्थ्यो, नयाँ व्यवस्थापन छटपटाहटको व्यवस्थापन भएन। त्यसो भएपछि पोखियो, त्यो यतै लड्यो उतै लड्यो, पोखियो। त्यो खालको स्थिति हो अहिलेको। यसलाई म्यानेज गर्नुपर्छ। म्यानेज गर्न we have to do something. कृषि मन्त्रालयले यसमा इनिसिएसन ल्याओस्।